हजुरले कहिले सोच्नु भएको छ, हजुरको 10देखि 12 वर्षको बाबु नानीहरूले दिनको 13देखि 14वटा चुरोट खायो भने कस्तो हुन्छ? हो, अहिलेको नेपालको परिवेश हेर्दा त्यस्तै छ। अहिलेको परिवेशमा चाहिँ काठमाडौँ भनेको विश्वभरिको सबभन्दा प्रदूषित सहर, एक्युआई भनेको चाहिँ 384। यो भन्नुको अर्थ के हो? हजुरले सोच्नु भएको होला, मेरो छोराछोरी त बिहान सबेरै स्कुल जान्छ, बिहान बिहानतिर कलेज जान्छ, फ्रेस हावा हुन्छ भन्ने जस्तो लाग्छ। के त्यो हावा त्यतिकै फ्रेस छ त? हजुरले जुन सास लिनुभएको छ त्यो त्यति स्वच्छ छ कि छैन? अनि हजुरलाई लाग्न सक्छ हजुरले मास्क लगाइराख्नु भएको छ, सबै कुराबाट बचेको छु भन्नुहुन्छ, कि हजुर साँच्चीकै बच्नु भएको छ त? हजुर बिहान बेलुका दौडिने, स्वास्थ्यको लागि राम्रो गर्छु भने झन् बिहान बेलुका दौडिन जानुहुन्छ, के त्यसले साँच्चीकै स्वास्थ्यमा राम्रो गरिरहेको छ कि त्यसले झन् हजुरलाई मृत्युतिर लगिरहेको छ? हजुरले कहिले सोच्नु भएको छ? बाहिरपट्टि जुन यो बादल लगाएको, हुस्सु लगाएको हुन्छ, यो साँच्चीकै हुस्सु हो त? हो, आज हामी चाहिँ यसै विषयमा कुरा गर्छौँ। आजको हाम्रो टपिक हो एक्युआई अथवा चाहिँ एयर क्वालिटी इन्डेक्स। सर्वप्रथम बुझौँ है त, एक्युआई भनेको के हो? एक्युआई भनेको एयर क्वालिटी इन्डेक्स भनेको चाहिँ हावा कतिको शुद्ध छ भन्ने नाप्ने यन्त्र भनेको चाहिँ हाम्रो के हो? एक्युआई हो। यसले चाहिँ हजुरको वरिपरिको हावा कतिको शुद्ध छ भन्ने कुरा जनाउँछ। जस्तै अहिले काठमाडौँको एक्युआई भनेको 384 पुगेको छ। भन्नुको मतलब के हो भन्दाखेरि एक्युआई 384 भन्दा माथि जानु भनेको जुन यहाँ तालिका छ त्यो अनुसार चाहिँ यसलाई चाहिँ हाजार्डियस कन्डिसन भन्छ। यति बेला चाहिँ जो मानिसहरूले पनि जुन सास फेरिराख्नु भएको छ, यसले चाहिँ हजुरको स्वास्थ्यमा एकदमै नराम्रो असर गर्छ भनेको छ। अब रिसर्च अनुसार त कति के के कुरा छन्, त्यो हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै नै जानेछौँ। अहिले वायु प्रदूषण बढेसँगै यो एक्युआईको लेभल भनेको बढ्दै बढ्दै गएको छ। अहिलेको वायु प्रदूषण बढ्ने क्रममा हाम्रो जुन सानसानो कणहरू हुन्छ, जसले चाहिँ हाम्रो शरीरलाई डाइरेक्टली असर गर्छ, त्यो सानो कणहरू पनि बढ्दै बढ्दै गएको छ, जसलाई हामीले भन्छौँ PM 2.5, PM 10 अनि जस्तै नाइट्रस अक्साइड अनि सल्फर डाइअक्साइड जस्तो जुन कणहरू हुन्छ, त्यो भनेको चाहिँ हामीले नर्मली सास फेर्ने बेलामा त्यो सिधै नाकबाट हुँदै सिधै फोक्सोमा पुग्छ, फोक्सोबाट पनि हुँदै हुँदै त्यो सिधै रगतमा पुग्छ। त्यो कणहरू यति सानो हुन्छ कि जुन हामीले सर्जिकल मास्क लगाउँछौँ नि, त्यो मास्कले केही पनि गर्दैन। त्यही भएर चाहिँ हामीले यसबाट जुन हामी बचिरहेको भन्ने जुन भ्रममा छौँ, त्यो चाहिँ सुरुमा तोडौँ। अनि वायु प्रदूषण त हो नि, यसको इफेक्ट के के हुन्छ भन्ने पनि छ। हो, यही भनेको सबभन्दा ठुलो खतरनाक अथवा चेतावनी सङ्केत हो। अब जस्तै अब हजुरले सास फेर्नुभयो भने यो कण यतिसम्म सानो हुन्छ कि हजुरको यो कण भनेको सिधै नाकबाट हुँदै फोक्सोबाट हुँदै सिधै रगतमा पुग्छ कि हजुरको रगतमा गएपछि यसले रगत बाक्लो बनाइदिन्छ। रगत बाक्लो भएपछि के हुन्छ? ब्लड प्रेसर बढ्छ। ब्लड प्रेसर बढेसँग रगत बाक्लो भएपछि जुन मुटुमा, जुन हाम्रो दिमागमा रगत पुग्नुपर्ने त्यो रगत पुग्दैन, अब हार्ट एट्याक हुने भयो। अनि त्यही सँगसँगै चाहिँ के हुने भयो भन्दाखेरि हजुरको ब्रेनको स्ट्रोक पनि हुने भयो। यसले शरीरहरूमा, हातहरूमा एलर्जीहरू पनि गराउँछ। यसको कारणले गर्दाखेरि हात खुट्टा दुख्ने, गोडा जोर्नीहरू दुख्ने, पछि गएर श्वास प्रश्वासको समस्याहरू देखिने झन् भन्दा झन् बढी धेरै देखिरहेको छ। अहिले हजुरले पक्कै ख्याल गर्नुभएको छ होला, जुन हजुरको जुन रिलेटिभ्सहरू काठमाडौँ बस्नुहुन्छ, उहाँलाई बिस्तारै बिस्तारै यो दमको समस्या देखिने अथवा श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू देखिन थालेको छ। यो समस्या भनेको यत्तिकैमा पनि रहँदैन। जुन यदि महिला कोही प्रेग्नेन्ट हुनुहुन्छ अनि उहाँ चाहिँ यो हावाको प्रकोपमा आउनु भएको छ भने त्यति बेला उहाँको बच्चा जुन जन्मिने बेलामा हुन्छ, त्यो भनेको चाहिँ जति तौल हुनुपर्ने त्योभन्दा कम तौलको बच्चा जन्मिने, जति मजाले जुन डेभलप हुनुपर्ने हो त्यो डेभलप नहुने, अब जस्तै डेलिभरी गर्ने डेट भनेको अलिक अगाडि आउने, अनि बच्चा जन्मिने बेलामा पनि बच्चामा धेरैभन्दा धेरै त्रुटिहरू हुने हो। यो सङ्केत भनेको चाहिँ हाम्रो यो यही हजुरको दूषित हावाको कारणले गर्दाखेरि हुनसक्छ। रिसर्चले त यतिसम्म भनेको छ कि यो दूषित हावाको कारणले गर्दाखेरि हजुरहरूमा चाहिँ बाँझोपन पनि निम्ताउन सक्छ भनेको छ। हो, यो भनेको चाहिँ मैले बोलेको भन्दा पनि यो तथ्याङ्कले बोलेको, मैले यो तथ्याङ्क भनेको चाहिँ मैले यो यहाँबाट लिएको हो। अनि हाम्रो बानी के छ भन्दाखेरि बिहान र बेलुकामा हिँड्न जाने, बाहिर कुद्न जाने हो। यति बेला बाहिर हिँड्नु उचित छ कि छैन? पक्कै छैन। किन भन्दाखेरि यति बेलाको टाइम भनेको चाहिँ प्रदूषण अथवा यो एक्युआई भनेको चाहिँ सबभन्दा हाई लेभलमा पुग्छ। हजुर जस्तै बाहिर बिहानमा दौडिन जानुभएको छ, हिँड्न जानुभएको छ भने यसले चाहिँ भ्याकुम क्लिनर जस्तै काम गर्छ। हजुर बाहिर जानुहुन्छ नि, वरिपरिको झन् प्रदूषित हावा भनेको हजुरले शरीरभित्र लिनुहुन्छ। हजुर चाहिँ जुन अब रोगहरू नलागोस्, फिट हुन्छु भन्ने बाहिर जानुभएको हुन्छ नि त, हेर्नु त रोग झन् हजुरले बाहिरपट्टिबाट झन् लिएर आउनुहुने रहेछ। यसै गर्दै यो दूषित हावाको अथवा चाहिँ यसको चाहिँ धेरैभन्दा धेरै महत्त्व छ। हामीहरूले सबभन्दा खेलचारी गरेको, हेलचेक्र्याइँ गरेको इमर्जेन्सी भनेको यही हो। अहिलेको टाइममा सबभन्दा साइलेन्ट इमर्जेन्सी अथवा साइलेन्ट थ्रेट, केही पनि लक्षण नदेखाउने तर एकदमै खतरनाक कुरा भनेको यो हो। अब हाम्रो सरकारले त्यति साह्रैमा ध्यान दिएको पनि छैन, त्यही भएर हामीहरू आफै यसबाट सचेत रहनुपर्छ, बच्नुपर्छ। यसबाट बच्नको लागि के गर्ने भन्ने कुरा छ। यसबाट बच्नको लागि पहिलो कुरा भनेको मास्क। मास्क भनेको सर्जिकल मास्कले काम गर्दैन। N95 अथवा KN95 भन्ने हजुरले कोभिडको बेलामा पक्कै सुन्नु भएको छ। हो, यस्तो मास्क लगाउने। हजुर बिहान र बेलुका त बाहिर हिँड्ने नै भएन, दौडिन पनि भएन।
बरु बिहान बेलुकाको टाइम छ भने सबै झ्यालढोकाहरू बन्द गरेर रुमभित्र बस्ने अनि सकेसम्म नानी बाबुहरूलाई यति प्रदूषित भएको वातावरणमा चाहिँ बाहिरतिर खेल्न नदिने, घरभित्र बस्दाखेरि जुन झ्यालढोकाहरू बन्द गर्ने, सकेसम्म हुन्छ भने चाहिँ हजुरले यो एयर प्युरिफायर भन्ने पाउँछ, एयर प्युरिफायर हजुरले किन्नु होला। टाइम भनेको बाहिर सकेसम्म कम निस्किनु होला यस्तो बेलामा। अनि निस्किनै पर्यो भने चाहिँ 12 बजीदेखि 1 बजीसम्मको टाइममा चाहिँ निस्किनु होला। त्यति बेला भनेको चाहिँ एक्युआई भनेको त एकदमै कम हुन्छ। अनि बेला बेलामा हजुरको फोक्सो कस्तो छ, हजुरको शरीर कस्तो छ भन्नको लागि हजुरले चाहिँ पल्मोनरी फङ्सन टेस्ट भन्ने हुन्छ, जुनले चाहिँ फोक्सोको जाँच भन्छ, त्यो चाहिँ गराउनु होला। अनि यो सँगसँगै हजुरले आफू पनि सुरक्षित रहनु होला, आफ्नो छोराछोरीलाई पनि सुरक्षित राख्नु होला। अन्तिममा के भन्न चाहन्छु भन्दा हजुरले लिइरहेको सास चुरोटको धुवाँभन्दा पनि खत्तम छ, त्यही भएर यसतिर पनि हजुरले पक्कै ध्यान दिनु होला।